दर्शकवृन्द, भर्खरै मात्रै अर्को एउटा सनसनीपूर्ण खबर बाहिर आएको छ। दर्शकवृन्द, सिमलतालको पहिरोले दुईवटा बस केही दिन अगाडि मात्रै त्रिशुलेमा खसेर सामाजिक सञ्जाल र विभिन्न मिडियाहरूमा तातिरहेको बेलामा अर्को एउटा चितवनकै घटनाले फेरि तातिन थालेको छ। दर्शकवृन्द, रेलमार्ग सर्वे गर्न आएको कम्पनीको गाडीमा चितवनवासीहरूले आगो लगाइदिएका छन्। दर्शकवृन्द, यही खबरले अहिले चितवन र नेपाल भरिरहेका मानिसहरूमा अर्को एउटा सनसनीपूर्ण खबर ल्याएको छ। दर्शकवृन्द, पूर्व पश्चिम रेलमार्गको सर्वे गर्न चितवन आएका एक कम्पनीको गाडीमा भरतपुर महानगरपालिका 7 का बासिन्दाको एक समूहले आगो लगाइदिएका छन्। भर्खरै दिएको प्रहरीका अनुसार स्थानीय बासिन्दाले बागमती प्रदेश 01 03 0 6 7190 नम्बरको गाडीमा आगो लगाएका छन्। सरकारबाट अनुमति लिएर पूर्व पश्चिम रेलमार्गको सर्वेक्षण गर्न आएको बताएको आरएच कन्सल्टेन्सीको सवारी साधन र उपकरण स्थानीय बासिन्दाले कब्जामा लिएको थियो। प्रहरीका अनुसार कन्सल्टेन्सीका प्रतिनिधिहरूले रेलमार्गको गुगल म्याप सर्वे गर्ने आएको स्थानीयलाई बताएका थिए। सो टोलीले मंगलबार भरतपुर 8मा सर्वे गरेको थियो। आज वडा नम्बर 7मा सर्वे गर्ने क्रममा 200-300 जना स्थानीय भेला भएर सो टिमलाई नियन्त्रणमा लिएका थिए। पूर्व पश्चिम रेलमार्ग भरतपुरका विभिन्न घर बस्ती भएका वडाबाट जाने गरी सर्वे गरिएको भन्दै स्थानीय बासिन्दाले चरणबद्ध सङ्घर्षका कार्यक्रमहरू गर्दै आएका थिए र यही क्रममा चितवनमा आज अघि भर्खरै रेलमार्ग सर्वे गर्न आएको कम्पनीको गाडी स्थानीयले आगो लगाएका हुन्। दर्शकवृन्द, यो देखिरहनु भएको दृश्य तपाईहरूलाई म अझ जानकारी गराउन चाहन्छु।
गाडीमा आगजनी गरेका छन् स्थानीयवासीले भरतपुर 7मा।
रेलमार्ग सर्वे गर्न आएको कम्पनीको गाडी स्थानीयले आगो लगाइदिएका छन्।
यो सर्वे गर्न, रेलको सर्वे गर्न आएको भनिएको छ र यो गाडीमा स्थानीयवासीले आगजनी गरिदिएका छन्।
चितवनमा भर्खरै समाचार एउटा सनसनीपूर्ण समाचारले एउटा सामाजिक सञ्जाल र विभिन्न मिडियाहरूमा सनसनीपूर्ण खबर बाहिर आइरहेको छ।
हामी
दर्शकवृन्द, चितवनमा रहेको यो घटना, चितवनमा भएको यो घटनाले अहिले देशभरै विभिन्न सामाजिक सञ्जाल लगायत मिडियाहरूमा तातिरहेको छ।
देख्न सक्छौँ यहाँको अवस्थाको बारेमा। यो गाडीमा यो रेलमार्ग जुन अहिले पूर्व पश्चिम रेलमार्ग भनिएको छ त्यो ठाउँको भरतपुर 7मा खास यो रेलमार्गको कुरा छ, जुन पूर्व पश्चिम रेलमार्ग र त्यो यही ठाउँ भएर चाहिँ लाने भनेको थियो। त्यसैले स्थानीयवासीहरूले यहाँ विरोध गर्दै आइरहेका थिए। यो ठाउँबाट चाहिँ रेल लान मिल्दैन, हुँदैन, रेल लान हुँदैन भनेर विरोध गरिरहेका थिए। र सोही अवस्थामा आज चाहिँ एउटा चाहिँ टोली यहाँ आइपुगेको थियो र यो गाडी सहितको टोली र उनीहरूले सर्वे गरिरहेको थियो र स्थानीयवासीहरूले चाहिँ उनीहरूलाई नियन्त्रणमा लिएर राख्यो, लामो समयसम्म नियन्त्रणमा राख्यो र अन्तिममा आएर यो बसमा आगजनी, यो कारमा आगजनी गरिदिएका हुन्। र प्रहरी टोली यहीँ थियो, विरोध गर्दा पनि प्रहरीको अगाडि उनीहरूले आगजनी गरिदिए र तत्कालै दमकल पनि आयो, तर एकैछिनमा यो गाडी यो अवस्थामा पुग्यो। हामी तपाईँलाई घटनास्थलबाट देखाइरहेका छौँ।
दमकलले।
भरतपुर महानगरपालिका दमकलले तत्काल आएर चाहिँ मिलाउन सफल भयो। यो अवस्थामा चाहिँ हामी यहाँबाट प्रत्यक्ष प्रसारण हामीमा बिदा हुन्छ। हामी यो ठाउँबाट देखाइरहेका छौँ। हामी यहाँबाट हेर्नुहोस्, यो गाडीमा आगजनी गरिदिएको हो स्थानीयवासीले। यो भरतपुरमा हो, भरतपुर 7 कृष्णपुरमा आगजनी गरिदिएका छन्।